नेपाली देशप्रेमी च्यानल गाइज, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो 1000 भन्दा माथि चाहिँ तपाईले सब्स्क्राइब गरिदिनु भएको छ। आज हाम्रो एनडिपी परिवार, हाम्रो नेपाली देशप्रेमी परिवारले चाहिँ तपाईहरुको लागि चाहिँ हाम्रो यो सिमानाको बारेमा हाम्रो पुरै परिवार मिलेर हामीले चाहिँ एउटा भिडियो बनाएका छौँ। आशा गर्छु तपाईले मन पराइदिनुहुन्छ। हाम्रो टाइटल देखेर नै तपाईहरुले थाहा पाइसक्नुभयो आज हामी केमा बोल्दैछौँ। भिडियो अलि लामो छ, यसमै हामी गफमा नबोल्नु होला। आशा लाग्छ तपाईले मन पराइदिनुहुन्छ। लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनलाई दबाइदिन चाहिँ नभुलिदिनु होला। वाच the भिडियो गाइज, हेर्नुहोस् के हुन्छ अब नेपाली देशप्रेमीको परिवारबाट।
नमस्ते आदरणीय श्रोतावृन्द, आज हामी चाहिँ नेपाली देशप्रेमीको तर्फबाट के हो त नेपाली देशप्रेमीको पृष्ठभूमि, किन नेपालको सीमा भारतले अतिक्रमण गरिरहेको छ, यसको विषयमा आज हामी खरो बहसको साथमा हुनुहुन्छ प्रभास र हाम्रो डिबी भुजेल र म जयप्रकाश अर्याल। यो चाहिँ तपाईँको बहस आम जनताले र चाहिँ आम युवावर्गले विशेष गरेर सुनेर आम पब्लिकमाझ नेपाली देशप्रेमी च्यानल चाहिँ टक्क लगाएर चाहिँ लाइक, सेयर र सब्सक्राइब गरेर आम चाहिँ भएको आमूल परिवर्तनमा जागरुक युवाको सामु चाहिँ फ्युजाउनुहुन्छ भन्ने चाहिँ मेरो अठोटको साथ आज म चाहिँ गौरवशाली वीर गोर्खाको सन्तान भएर म चाहिँ नेपाली देशप्रेमी च्यानल मार्फत आफ्नो यस्तो चाहिँ तपाईँको ठेस र चाहिँ खरो बहस लिएर आज उपस्थित भइसकेपछि दर्शक महानुभावहरू, केही समयपछि मेरो आफ्नो भनाइहरू तपाईँको सामु राख्दैछु।
नमस्ते, म डिबी भुजेल नेपाली देशप्रेमीबाट हाम्रो समस्त चाहिँ नेपाल देशप्रेमीका परिवारै उपस्थित भइसकेका छौँ। आज हामी किन उपस्थित भयौँ त भन्नुहोला तपाईँहरूले। हामी नेपाल र भारतको सीमा विषयलाई लिएर चाहिँ उपस्थित भएका छौँ र केही युवावर्गहरूले चाहिँ यो विषयलाई चाहिँ भित्रै मनदेखि जागरुक भएर चाहिँ लिनुहुन्छ भन्ने आशा लिएर चाहिँ हामी तपाईँहरूको माझ उपस्थित भएका छौँ। र सँगसँगै अहिले देशमा जति पनि विषयवस्तुहरू चाहिँ भइरहेको छ र घटना विषयलाई चाहिँ लिएर हामीहरू केही दुई चारवटा चाहिँ शब्दहरू तपाईँहरूको सामुन्ने राख्नलाई चाहिँ गइरहेको छ।
आदरणीय श्रोतावृन्द, अब हामीले के बोल्दैछौँ र देशप्रेमीको चाहिँ थोरै तपाईँलाई पृष्ठभूमिमा चाहिँ अवगत गराउन चाहन्छु। के हो भन्दाखेरि देशप्रेमी, मैले योभन्दा अगाडि पृष्ठभूमि देशप्रेमी भनेको के हो र किन उत्पादन भयो र के यसको चाहिँ भविष्यमा रणनीति के हुन्छ भन्ने अवगत गराइसकेको छु। तर आज पनि मैले यसमा के प्रश्न पार्न चाहन्छु भन्दाखेरि आम युवावर्ग र जसले चाहिँ देशलाई चाहिँ माया गर्ने पपुलेसन जो हामीसित छ, जनशक्ति छ, त्यसले चाहिँ के कुरा बुझ्न पर्यो भन्दाखेरि धेरै भिडियोमा खालि चाहिँ तिनजनाको फेस मात्रै आयो। यो अरू जस्तो च्यानलमा जस्तो चाहिँ अनलाइन मिडियामा र अरू चाहिँ टिभी च्यानलमा जस्तो किन चाहिँ चेन्ज भएन भन्ने आम दर्शकको गुनासोलाई मध्यनजर गर्दै मैले यसमा केही शब्द छर्लङ्ग पार्न चाहन्छु। प्रथम त देशप्रेमी, नेपाली देशप्रेमी भनेको चाहिँ तपाईँको आम चाहिँ युवावर्गदेखि आम चाहिँ नेपालका बुवा आमा दिदीबहिनी दाजुभाइले माया गर्ने र देशको चाहिँ मातृत्व भावना चाहिँ जगाउने प्रेरणाको उद्देश्यले यो च्यानल खोलिएको हो। र यसमा अहिले किन तिनवटा मात्रै पात्र छन्, सधैँ तिनटै मुख हेर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ लागेको हुनसक्छ। यसमा हामीले के छर्लङ्ग पार्न चाहन्छौँ भने अहिले हामीले तिनटै फेसबाट देशप्रेमी च्यानल अगाडि बढाउँछौँ। र निकट भविष्यमा हामीसित धेरै पनि साथीहरूले जोडिनु भएको छ विदेशदेखि, Oman, Bahrain, Kuwait, Saudi, Qatar र चाहिँ तपाईँको लेबनान, लगभग 6-7वटा कन्ट्रीबाट हामीसित युवाहरू जोडिनु भएको छ। केही समय पश्चात हामीले चाहिँ उहाँहरूको भनाइहरू पनि र आफ्नो भनाइहरू पनि ल्याएर आउँछौँ। त्यस नआउने दिन नआउने बेलासम्म तपाईँहरूले चाहिँ हाम्रो देशप्रेमी भावना र चाहिँ युवाहरूले गर्न पर्ने महत्त्वपूर्ण काम र चाहिँ नि अहिले विविध चाहिँ नेपालमा घटेका चाहिँ सीमा विवाद, भारतको हेपा प्रवृत्ति र नेपालीको चाहिँ लाचार प्रवृत्तिलाई चाहिँ उत्खण्डन गरेर आजको बहसमा मेरो प्यारो भाइ हुनुहुन्छ प्रभास र साथमा हुनुहुन्छ हाम्रो डिबी भुजेल। आजको बहस यसैमा केन्द्रित छ। भारतको हेपाहा प्रवृत्ति र नेपाल सरकारको लाचारी प्रवृत्तिलाई उत्कृष्ट रूपमा चाहिँ खण्डन गरेर आम जनताको चाहिँ माझमा लगेर भोलि यसरी चाहिँ देशको सिमाना निर्धारण गर्न पर्छ र आम नेपालीले चाहिँ यस्तो कार्यक्रम ल्याएर अगाडि बढेपछि मात्रै चाहिँ इन्डियाको मुकाबिला गर्न सकिन्छ भन्ने कार्यक्रम ल्याएर हामी चाहिँ आज चाहिँ बहसमा उपस्थित भएका छौँ। र अब सुन्नुहुन्छ हाम्रो डिबी भुजेलबाट दुई शब्द।
हजुर नमस्कार। अब दाजुले भनिहाल्नुभयो, यसमा चाहिँ मलाई एकदम गौरवका साथ नेपाल देशप्रेमीमा चाहिँ हामीहरू चाहिँ फ्यामिली नै उपस्थित भएका छौँ। यसको लागि हामी देश विदेशमा बसेर पनि नेपाल र चाहिँ भारतको सीमा विषयलाई लिएर केही सानो छोटो चाहिँ नि विश्लेषणहरू गर्दैछौँ होइन। हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा लिएका छु। र साथै म के भन्न चाहन्छु भनेदेखि जति पनि अहिले हाम्रो देशमा चाहिँ तपाईँको भारतले दबाब गरिरहेछ, भारतले चाहिँ हस्तक्षेप गर्ने काम गरिरहेछ, त्यो विषयलाई चाहिँ हाम्रो युवावर्गहरूले चाहिँ नि अब बुढापाकाले त गर्ने भएनन्, युवावर्गले चाहिँ नि विशेष गरेर चाहिँ नि ध्यान दिएर त्योप्रति चाहिँ नि हामीले चाहिँ फोकस गरेर चाहिँ अगाडि बढ्नु चाहिँ हाम्रो दायित्व हो भन्ने मलाई लागिरहेछ। र म अझै पनि के भन्छु भने हाम्रो चाहिँ नेपाली देशप्रेमीमा जति पनि चाहिँ नि मित्रहरू जोडिनु भएको छ र उहाँहरूले हामीलाई फलो गर्दै जानुभयो भने उहाँहरूको आवाजलाई पनि हामी चाहिँ नेपाल देशप्रेमी सामु चाहिँ एक दिन अवश्य बुलन्द गरौँला। र साथै हिजो अस्तिसम्म मात्रै चाहिँ नि हाम्रो देश स्वर्ग जस्तो भइरहेको अवस्थामा आज आएर एक्कासी चाहिँ नि भारतले किन अट्याक गर्यो, के कारणले अट्याक गर्यो, किन हाम्रो देशलाई मात्रै दबाब आइरहेछ भन्ने विषयलाई चाहिँ नि हामी छोटो चाहिँ नि जानकारी तपाईँहरूको सामुन्ने राख्दैछौँ। र यो विषयलाई चाहिँ नि लिपुलेख र तपाईँको चाहिँ नि कालापानी कसरी चाहिँ भारतले चाहिँ नि सीमा क्षेत्रहरू चाहिँ नि मिच्दै गयो भन्ने कुरो चाहिँ तपाईँहरूको सामुन्ने हामी चाहिँ उपस्थित भएर केही दुई चार शब्दहरू चाहिँ गर्न गइरहेको छौँ।
त्यो तपाईँको भनाइ पनि ठिक छ। र तपाईँलाई मैले एउटा सानो के हाम्रो संवाद जारी गर्छु भन्दाखेरि,
हजुर,
किन नेपाल सरकारले आजसम्म चाहिँ कुनै प्रतिक्रिया राम्रो ठोस प्रतिक्रिया अगाडि लान सकेन? एउटा नक्सा मात्रै बनाएर आम जनतामा चाहिँ भरम छरेरै नेपाल सरकारले चाहिँ सीमा विवाद हल गर्न सक्ला त? तपाईँसित यसको राय के छ?
यो तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि मलाई मेरो विचारमा जति अहिले सरकारले कदम चालेको छ यसलाई चाहिँ एकदम निरन्तर रूपले चाहिँ नि सरकारले चाहिँ नि दिनुपर्छ। र अहिले जनताको आम जनताको चाहिँ नि आँखामा छारो हालेर चाहिँ तपाईँको जस्तो एउटा चाहिँ नेपालको नक्सा बनाइदिएछु भनेर चाहिँ नि नेपाल सरकारले जुन घोषित गरेछ र यो काम जति सक्दो चाहिँ नि नेपाल सरकारले चाहिँ गरोस् भन्ने हाम्रो चाहिँ यो नेपाल देशप्रेमी फ्यामिलीबाट चाहिँ उहाँहरूलाई एउटा सुझाव, यानि कि हाम्रो सरकारले केही गर्छ, हाम्रो देशको सरकारलाई पनि चाहिँ नि केही होस् र केही गरोस् भन्ने हाम्रो पनि चाहना बोकेर हाम्रो देशको सरकार र मन्त्री भए तापनि राजाले सोसर चाहिँ काम गर्यो भन्ने चाहिँ हामीलाई पूर्ण विश्वासका साथ आज यो नेपाल देशप्रेमीबाट नै हामीले नेपाल सरकारलाई दबाब दिनको लागि अथवा सुझाव दिनको लागि उहाँलाई चाहिँ हामी यो दुई चार शब्द चाहिँ उहाँको सामु पुगोस् भन्ने हामीले धारणा राखेका छौँ।
यसमा तपाईँले मसित केही संवाद लिन चाहनुहुन्छ डिबी सर?
स्योर, एकदम। अब तपाईँसँग चाहिँ मैले के समाद लिन्छु भनेदेखि जस्तो हिजो गएको विगतको दिनहरूमा तपाईँको सीमा क्षेत्र त्यो भूभागहरू जति पनि हाम्रो भूभागहरू थियो, अहिले एक्कासी आएर भारतले चाहिँ नि हस्तक्षेप गर्नुको उद्देश्य के हो, यसको रहस्य के छ यसमा भन्ने विषय चाहिँ तपाईँले प्रश्न पारिदिनुहुन्छ कि कसो?
अवश्य अवश्य अवश्य। यो हाम्रो आम चाहिँ जनताको नै मनोभावना नै यही हो।
हजुर।
किन चाहिँ इन्डियाले हाम्रो भूभाग हडपो र हाम्रो नेपाल सरकार र हामी नेपालका जनताले चाहिँ किन यसको चाहिँ प्रतिक्रिया र प्रतिकार गर्न सकेनौँ, हामी कुन समयमा चुक्यौँ भन्ने अहिले समयको माग र आम जनताको चाहिँ भावना र युवावर्गले मेन सोच्ने कुरा नै यही हो।
हजुर।
अहिले हामी कहाँनिर चुक्यौँ भन्नुहोस् न।
हजुर। हजुर।
हाम्रा नेताभरि तपाईँको राजाका पालादेखि र राजा सिद्धिसकेपछिको खण्डमा पनि हरेक चाहिँ मिटिङ र संवाद दिल्लीमा गर्ने प्रवृत्ति हाम्रोमा जागो। जब प्रचण्डजी सरकारमा आउनुभयो गणतन्त्रमा, प्रचण्डले 12 बजे चाहिँ सम्झौता गरेर दिल्लीमा गर्नुभयो र पछि चाहिँ उहाँले अडान लिनुभयो, म इन्डिया जान्न चाहिने भारत भ्रमण गर्छु भन्नुभयो, उता जानुभयो र पछि पनि उहाँ पनि इन्डियामुखी नै देखिनुभयो उहाँ पनि।
हजुर।
र उहाँ पछाडिका जति पनि कम्युनिस्ट सरकारहरू बने सबै नै इन्डियामुखी नै बने। केही वार्ता भयो फटाक इन्डियामा जाने, केही सन्धि गर्न पर्यो इन्डियामा जाने, केही बाटोको अब चाहिँ तपाईँको एयरपोर्टहरू बनाउन पर्यो इन्डियामै सन्धि गर्नु पर्ने र कुनै एउटा चाहिँ नयाँ चिज गर्नु पर्यो भने इन्डियामै हाम्रा नेताहरू चाहिँ जाने।
यो प्रविधि तपाईँको कम्युनिस्ट सरकार आएपछि हो कि या योभन्दा अगाडि तपाईँको नेपाली काङ्ग्रेसको सरकार आएको थियो? नेपाली सरकार, नेपाली काङ्ग्रेस पनि गयो होला कि? यसमा के छ तपाईँको, नेपाली काङ्ग्रेस गयो या गएन, या यो तपाईँको एमाले आएपछि मात्रै चाहिँ भारतसँग चाहिँ समन्वय गरेर चाहिँ भारतले नै तपाईँको चाहिँ नि कब्जा गर्नु खोज्या हो कि मिलेमतो छ कि के कसो हो? यस विषयमा चाहिँ तपाईँले छर्लङ्ग पारिदिनु पर्यो।
यसमा के छ भन्दाखेरि 2007 सालपछि जति पनि सरकार बने
हजुर
सबै दिल्लीमुखी सरकार बने।
हजुर हजुर
जनतालाई एउटा भरम छाँट्ने, गाउँ गाउँमा ठाउँ ठाउँमा ल जनतालाई भरम छाँट्ने, सोधासिधो जनतालाई चाहिँ भरम छाँट्ने र हामीले यस्तो गर्छौँ भने सर्रक्क सन्धि गरी इन्डियामा गरिदिने।
हजुर हजुर।
गिरिजाप्रसाद कोइरालादेखि सबैको चाहिँ यही पृष्ठभूमि शेरबहादुर देउपा, गिरिजाप्रसाद कोइराला, माधव नेपाल, झोलनाथ खनाल, बाबुराम भट्टराई जति पनि आजसम्म नेपालमा प्रधानमन्त्री भए सबै भारतमुखी भए, भारतको इसारामा बने।
हजुर
बनिसकेपछि यो चाहिँ विवाद भनेको सीमाको विवाद धेरै पहिलेदेखि बल्झिएको विवाद हो।
हजुर।
र जतिखेर यिनले ल यो विवाद चाहिँ मिटिङ बसेर या चाहिँ बैठक बसेर टुङ्गाउनु पऱ्यो भन्दाखेरि भारत खबरदार, त्योहरू त मसित यति पैसा लैसकेका छु, यसरी तिनीहरू सन्धि सम्झौता गरिसकेका छौ, यस्तो अवस्थामा तिमीहरू चाहिँ कसरी मसित चाहिँ तिमीहरूको भूभाग लान्छौ भन्ने कुरा उसले गरिदिन्छ। त्यहाँनिर
इन्डियाले दबाब गरिदिए, यता चाहिँ नि तपाईँको चाहिँ भनौँ न हाम्रो प्रधानमन्त्री कुनै पनि हुनुहुन्छ, जस्तै अब गिरिजा प्रसादको पालादेखिबाट भन्नुभयो तपाईँले, गिरिजा प्रसादले नै चाहिँ यो कार्यान्वयन गरे हो कि ऊभन्दा अगाडिदेखिबाट हो त?
होइन, गिरिजा प्रसादबाट यो चाहिँ रणनीति सुरु भएको हो।
गिरिजा प्रसादको पालादेखिबाट यो रणनीति।
यो नेपाली काङ्ग्रेसबाट यो रणनीति सुरु भयो।
हजुर
कुनै पनि काम गर्दा भारतमुखी हुने, राजाका पालामा पनि थियो भारतमुखी सिद्धान्त, तर कम थियो।
हजुर हजुर
राजा महेन्द्रका पालामा प्रशस्त भेटिन्छ यस्ता उदाहरणहरू छन्, तर त्यो कम थियो।
हजुर
त्यतिखेर हामीले चाहिँ हरेक चाहिँ चिजहरू पटक धान चामल सागसब्जी हामीले चाहिँ इन्डियालाई बेच्थ्यौँ या बाहिर विदेशलाई बेच्थ्यौँ।
हजुर।
पछि सर्लक्क जब चाहिँ नेपाली काङ्ग्रेस सरकार 2007 सालपछि आइसकेपछि 8 साल समथिङमा बनेको छ, त्यतिखेरदेखि यिनीहरू चाहिँ हर चाहिँ सन्धि सम्झौता र हर चाहिँ बाटो घाटो पुलदेखि एयरपोर्टदेखि सबै चाहिँ नि इन्डियामुखी भए यिनीहरू।
इन्डियामुखी, इन्डियासँग सम्झौता नगरिकन तपाईँको नेपालमा केही काम केही विकासै नहुने भयो भन्ने कुरो तपाईँको चाहिँ धारणा।
यो नपाइने, गर्नै नपाइने भयो।
हजुर
नभइसकेपछि यिनले पनि सीमाको विवादको विषयमा यिनलाई थाहा छ, यिनको मनमा झलझली छ, हामीले जनतालाई यस्तो भने जितेका छन् चुनाव
हजुर। भनेपछि हाम्रो देशको नेताले चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ भ्रममा पारे।
100% भरमा पारे।
हजुर हजुर
तपाईँ हामी जस्ता बेकुफ झोले युवा चाहिँ नि नेताको भरममा लागियो।
हजुर हजुर
तपाईँ हामी त केही सचेत थियौँ, अगाडि फुस्केर निक्लेर चाहिँ अहिले आफ्नो चाहिँ कर्मरेखा कोर्न सफल भइयो।
हजुर हजुर
तपाईँ हामी भन्दा पनि झोले युवाहरू चाहिँ उनकै पछाडि ल्याएर आज जस्तो घातक चाहिँ लिपिया लिपियाधुरा र चाहिँ कालापानी र सुस्ताको क्षेत्र चाहिँ अहिले हामी लगभग लगभग गुम्ने स्थितिमा त छ।
हजुर हजुर हजुर
किन हो भन्दाखेरि जति पनि नेपालका नेताले सन्धि सम्झौतादेखि विज्ञप्तिहरू निकाल्दाखेरि भारतले सोधेर भारतबाटै गर्ने भएको हुनाले आज चाहिँ उनीहरूले चाहिँ नक्सा त बनाए देखाइदिए केपीले, पुरानो नक्सा हो त्यो चाहिँ ल्याएर बाहिर ल्याइदिए बजारमा, तर त्यसपछिको चाहिँ तपाईँको समस्याको समाधान गर्ने केपीसित पनि सामर्थ्य छैन, त्यो हुँदै हुन्न।
हजुर हजुर हजुर।
त्यो चाहिँ
अब तपाईँको अहिले जुन नक्सा देखाएको छ यो नक्सा सक्षम हुन्छ या हुँदैन? हाम्रो सरकारले गर्नु सक्छ या सक्दैन?
यसमा के पाटो छ भन्दाखेरि हामीले जनता र आम युवा र वर्गले र जनताले के बुझ्नुपर्छ भन्दाखेरि हामीले हमेसा अर्काको भरमा बाँच्ने मान्छेले आफ्नो लागि केही गर्न सक्छ भन्ने यसको उदाहरण चाहिँ होइन।
हजुर हजुर।
तपाईँले सधैँ आफ्नो लागि आफै कमाउनुहुन्छ गर्नुहुन्छ भने त तपाईँ अर्काको यसको मतलब कसैको मतलब गर्नुहुन्न। तपाईँ हर चिज चाहिँ अर्काको भरमा बाँच्नुहुन्छ भने तपाईँले चाहिँ तपाईँको बारेमा निर्णय लिँदाखेरि तपाईँले सही निर्णय लिनुहुन्छ भन्ने चाहिँ यो हुँदै हुन्न। हेर्नुहोस्, यो हुनै नसक्ने एउटा अकल्पनीय घटना मात्रै यो चाहिँ हो।
भनेपछि चाहिँ नि नेपाल देश चाहिँ एउटा इन्डियाको रिमोट कन्ट्रोल जस्तो इन्डियाको उसमा चाहिँ चल्ने भयो हाम्रो देश, होइन?
हाम्रो देश अहिलेसम्म चल्ने भने होइन, चलिरहेको छ इन्डियाको
चलिराखेको छ। भोलिका दिनमा पनि उसले चलाउन सक्ला या नसक्ला?
होइन। भोलिको दिनमा अबको 3 वर्ष 5 वर्षभित्र हामी जस्ता युवा देशलाई माया गर्ने, देशलाई त सबैले माया गरे, तर आफ्नो चित्त दत्त र चाहिँ आफ्नो चाहिँ नेतृत्व लगेर देशको सामु जान सक्ने युवा उत्पादन भएर सत्ता शासनलाई चाहिँ र जनताले कुरो बुझेर सत्ता शासनलाई त्याग्न सक्यो भने त यो सजिलै समाधान हुन्छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, यसमा किन अन्तर्राष्ट्रिय चाहिँ निकायहरू यसमा छँदैछन्, हामी अन्तर्राष्ट्रिय अदालत छँदैछ, हाम्रो प्रक्रिया त्यहाँ बन्छ।
हजुर हजुर हजुर
यही हिसाबले चाहिँ यिनले चाहिँ लाँदै लाँदै लगाउँछु भने नक्सा बनाइदिए भोलि यसको विवाद धेरै टुङ्गिन्छ, इन्डिया बस्नै चाहन्न यसमा।
हजुर हजुर।
हेर्नुहोस्, यस्तो अवस्थामा नेपाल सरकारले चाहिँ एमसिसी जस्तो घातक विधेयक ल्याएर यता जनता अल्झाइदिने, उता कोरोनाको चाहिँ प्रकोप उता बढिदिने, उता चाहिँ लिपिया उदेर चाहिँ लिपिया धुराएर चाहिँ तपाईँको कालापानी सुस्ता चाहिँ उताको विवाद बल्झिने।
कालापानी बल्झिने
यस्तो अवस्थामा नेपाल गभर्मेन्टले कुनै पनि काम प्रभावकारी ढङ्गले गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि ऊ चाहिँ इन्डियामुखी छ, इन्डियाबाट चाहिँ उसले स्रोत ल्याएर बाँच्ने उसको आधार भएको हुनाले चाहिँ नि यो समस्याको समाधान नेपाल सरकारले यही अवस्था र यही अनुकूल वातावरणमा चाहिँ नि गर्न सक्दैन भन्ने हाम्रो विश्वास हो।
भनेपछि हजुर हजुर।
100% यो सक्दै सक्दैन।
तर तपाईँको चाहिँ नि हाम्रो सरकार अहिले जुन केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ कि हामी चाहिँ जसरी पनि लिपियाधुरा चाहिँ नि कालापानी हाम्रो देश हो, हाम्रो नक्सामा चाहिँ हामी जसरी नै ल्याउँछौँ भनेर उसले चाहिँ नि तपाईँको हरेक मिडियामा प्रत्यक्ष रूपमा चाहिँ उहाँले चाहिँ भनिसक्नु भएको छ।
भन्न त अहिले भर्खरै भनिदिन्छु, म प्रधानमन्त्री भएर देश चलाइन्छु भन्छु, मसित त्यो बुद्धि छ सोच्छु देशको लागि भन्न त म भर्खरै भनिदिन्छु, तर प्रधानमन्त्री बनिसकेपछि गर्ने के त भन्ने त मैले सोध्न पऱ्यो नि पहिल्यै।
हजुर हजुर हजुर
केपी ओलीको अहिलेको नक्सा सार्वजनिक गर्नु एउटा जायज कुरो हो, यो पक्ष चाहिँ हामीले जायज मान्नुपर्छ।
हजुर हजुर
तर यसका पछाडिका चुनौती र योभन्दा अगाडि हामी चुकिसकेको हाम्रो चाहिँ व्यवहार र नियत भारतले स्पष्ट बुझिसकेको छ।
हजुर हजुर
यसले त यसो नक्सा बनाएर देखाइदियो केपी ओलीले, तर यो भोलि आएर हामीसित झुक्छ भन्ने भारतलाई प्रष्ट थाहा छ।
हजुर
अगर यसमा चाहिँ जनताले र अरू राजनीतिक पार्टीले चाहिँ सही साथ दिएर प्रेसर दिएर जान सक्यो भने केही हदसम्म सफल हुन सक्छ। नत्र भनेदेखि तपाईँको तराईका राजनीतिक पार्टी अलग हुने र चाहिँ नेपाली काङ्ग्रेस अलग हुने र चाहिँ यहाँ अहिलेको कम्युनिस्ट जो चाहिँ अलग हुने चाहिँ यस्तो प्रवृत्ति आयो भने यो नक्साको कुनै औचित्य रहन्न। यसले चाहिँ देश समाप्त पारेर चाहिँ देशको चाहिँ दुर्गतिको तर्फ यसले अझै धकेल्छ। हेर्नुहोस्, किन हामीसित कुनै पनि चिज उत्पादन छैन अहिले, नहुँदाखेरि भारतमुखी हुन पर्यो।
हजुर
भर्खर भारतसित झगडा गर्दा भारत बन्द गरिन्छ, नाकाबन्दी सुरु हुन्छ। यहाँ युवा विदेशमा कोरोना चपेटाले मरिहाल्ने, बुढापाकाले देशमा के उत्पादन गर्ने? यसको चाहिँ यो उत्पादनमुखी देशमा अलिकति चाहिँ सिप क्षमता, दक्षता र कल कारखाना अलिकति खोलिदिएर यसलाई चाहिँ कडाइ रूपले जान सक्यो भने के रूपमा सफल हुन्छ।
हजुर।
न यता
भनाइको अर्थ हाम्रो नेपाल सरकार चाहिँ नि इन्डियादेखिबाट चाहिँ झुकिएको छ भन्ने तपाईँको तर्क छ।
तर्क होइन, आम पब्लिकको तर्क नै यही हो अहिलेको, यही
तर्क नै यही छ। हाम्रो सरकारले अब कसरी हुन्छ कदम चाहिँ अगाडि बढाउनु पर्यो भन्ने तपाईँको।
अगाडि बढाउनुको लागि पहिला देशमा आत्मनिर्भर बन्न पर्यो, केही पोइन्ट त बन्न पर्यो।
हजुर। आत्मनिर्भर बन्नको लागि त्यसको के के बुँदाहरू छन् त?
हामीले चाहिने अहिलेको
आत्मनिर्भर जसरी बनिन्छ, जसरी तपाईँले भन्नुभयो पहिला आफू आत्मनिर्भर हुनु पर्यो भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, आत्मनिर्भर हुनलाई हाम्रो देशको चाहिँ प्रधानमन्त्रीज्यू केपी शर्मा ओली उहाँ चाहिँ केमा चाहिँ कमजोरी हुनुहुन्छ र केमा चाहिँ कमजोर देख्नुभयो तपाईँले?
कमजोर त तपाईँको 79% नेपाल सरकार र केपी ओलीको सरकार कमजोर छ।
कमजोर छ। हजुर।
उसले राष्ट्रवाद र नेपाल चाहिँ विकासको चाहिँ चरणमा पुग्यो, नेपाल विकास भयो भन्ने उहाँहरूको नारा छ, किताबमा मात्रै छ, मन्त्रालयभित्र मात्रै छ, त्यो बाहिर छैन।
हजुर। बाहिर चाहिँ नि।
सबभन्दा पहिले के सुधार हुन पर्यो भन्दाखेरि नेपालमा जति पनि जनताले ल्याएका सुविधा छन्, यो नेताले ल्याएका जति पनि सुविधा छन् तिनी सबै खोसिनुपर्छ।
हजुर। हजुर। हजुर।
एउटा मन्त्रीका 7वटा गाडी त्यो सबै खोसिनुपर्छ।
हजुर।
प्रचण्डका 70 बढी गाडीदेखि गाडी छन् 5-7वटा कति छन्, तिनी सबै राष्ट्रियकरण हुनुपर्छ।
हजुर। हजुर।
त्यसपछि हाम्रो सीमाको लागि हामीले बचाउनलाई अर्को मेन अभियान भनेको हामीले चाहिँ सैनिक बढाउनुपर्छ।
हजुर।
त्यसपछि विदेशमा बसेका युवालाई चाहिँ 50% युवा चाहिँ अलि 60, 45, 50 लाख युवा छ, 20 लाख युवा लाने तर्खरले चाहिँ 20 लाखको चाहिँ युवा भित्राउने तर्खरले चाहिँ आयमूलक र सिप भएका युवालाई देशमा तान्नको लागि चाहिँ वातावरण हामीले मिलाउनु पर्छ।
हजुर। वातावरण चाहिँ बनाउनु पर्यो भन्ने तपाईँको चाहिँ नि तर्क छ, मिलाउनु पर्यो हाम्रो नेपाल सरकारले भन्ने तपाईँलाई चाहिँ जिज्ञासा।
वातावरण मिलाउनु पर्छ 100%। यो 6 महिनाभित्र सब पुरा हुन्छ।
हजुर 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 हजुर
हेर्नु, 6 महिनाभित्र यो काम सब पुरा हुन्छ। 6 महिनाभित्र पुरा हुन्छ। त्यतिखेरसम्म हामीले वार्ता सन्धि इन्डियासित गरिराख्ने, ऊ त बस्नै चाहन्न वार्तामा त, तर पनि हामीले त्यो पहल गर्ने, यता आफ्नो चाहिँ पनि आन्तरिक चाहिँ मामिला पनि मिलाउँदै जाने।
हजुर। तपाईँको अहिले इन्डियाको मिडिया, जति पनि इन्डियाको मिडियाहरू छन्, तपाईँको चाहिँ मोदीजी लगायतका अरू पनि मन्त्रीहरू छन्, इन्डियाले भनिरहेछ कि यो लिपुलेक र चाहिँ नि तपाईँको चाहिँ कालापानी हाम्रो हो, हामी नेपाललाई किन दिने भन्ने तर्कहरू पनि उनीहरूले उठाइरहेछ। जस्तो मिडियाले, इन्डियाको मिडियाले त्यत्रो चाहिँ नि पावरफुल देखाउँछ भने हाम्रो नेपालको मिडिया किन आउनु सकेन, उनीहरूको तुलनामा किन आउनु सकेन?
होइन, यस्तो हाम्रो नेपालको मिडिया पनि प्रशस्त आएको छ।
हजुर
न्युज 24 रवि लामिछानेले प्रशस्त कार्यक्रम बहस चलाउनु भएको छ।
हजुर हजुर
अर्को चाहिँ तपाईँ हाम्रो चाहिँ त्यो साप्ताहिक पत्रिकाहरू पनि उ गरेका छन् र चाहिँ यो दैनिकी चाहिँ एउटा पत्रिकाले पनि राम्रो सम्पादकले पनि गरेका छन् र तपाईँको आम चाहिँ नेपालको जति पनि राजनीतिक विशेषज्ञहरूले पनि खरो बहसमा उत्रेका छन् यसमा।
हजुर हजुर हजुर।
तर यो उत्रिनु भनेको नि एउटा भ्याउतो चाहिँ कालामुनिबाट माथि जानलाई उफ्रिनु र चाहिँ अहिलेको हाम्रो राजनीतिक विशेष र नेता उफ्रिनु एउटै हो। हेर्नुहोस्, यो
भनेपछि तपाईँको कुवाको भ्याकुता चाहिँ नि कुवामै बसेर ट्याटेर मात्रै गर्ने हो, तर त्यो माथि आएर केही गर्नु नसक्ने भन्ने तर्क चाहिँ तपाईँको लागेको छ।
गर्ने हो। किन हामी पोलिसीबाट र चाहिँ इकोनोमिक्सबाट कमजोर छौँ र हाम्रो चाहिँ मन चाहिँ उसले जितिसकेको छ र उसको त विशाल देश छ, हामीभन्दा 2-4 चौथाइ बढी छ र उसको पपुलेसनदेखि लिएर देशलाई माया गर्ने पपुलेसन धेरै छन् इन्डियामा, हेर्नुहोस्।
हजुर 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 हजुर
त्यही भएर मिडिया त्यसरी आक्रोश भए। हाम्रा मिडिया भनेको 2-4 त्यति 24 देखियो, अरू 2-4वटा मिडिया देखिए, त्यति देखियो, तर उसका मिडिया भनेको त मिनिस्टरभन्दा नि माथि छ।
हजुर
त्यसरी खरिएर आए। यसमा चाहिँ नेपाल सरकारले तत्कालीन के कदम चाल्नुपर्छ भन्दाखेरि जति पनि नेपालमा बुद्धिजीवी छन् नि अहिलेका, सबैलाई केपी ओलीले समेट्न पर्यो।
हजुर हजुर हजुर
ल आइजाऊ बहस गर्न, ल के गर्दा ठिक हुन्छ, ल अब हामीले एक्सन लिनुपर्छ भनेर आम बुद्धिजीवीलाई समेटेर, युवावर्गलाई समेटेर ल नेपाल आओ, त्योहरू के गर्न चाहन्छ, हामीले फ्याक्ट्री खोल्ने कृषिदेखि लिएर सबै हामीले व्यवस्था गर्छौँ र बुद्धिजीवी आएर चाहिँ सरसल्लाह गरौँ, के गर्ने त यसको विरुद्ध लड्न पर्यो भनेर यसरी चाहिँ आमूल चाहिँ तपाईँको आह्वान गरेर चाहिँ अगाडि बढ्यो भने त के हदमा सफल हुन्छ भइन्छ।
हजुर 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 सफल भइन्छ।
नत्र भनेदेखि त यही स्थितिमा गएर खालि चाहिने काबीमा र चाहिने संसद भवनभित्र गएर कुर्लिएर त त्यसमा त केही पनि हुन्न।
हजुर।
न केपी ओलीले अहिले वार्तामा बस्न सक्नुहुन्छ, उहाँको न चाहिँ एउटा अध्यादेश नै चाहिँ क्लियर छ।
उहाँ चाहिँ वार्तामा बस्नु नसक्ने मेन पोइन्ट के होला त, एउटा मात्रै भनिदिनुहोस्।
मेन पोइन्ट भनेको भारतसित हमेसा गएर झुकेर दलाली गर्ने, भारतको नेताले हमेसा गएर गुरुजी भनेर भारतको अगाडि झुक्नु नै अहिलेको यो लिपियाधुरा र चाहिने कालापानी सुस्ताको परिणाम यो हो।
हजुर।
ठेस भन्दाखेरि प्रणाम गुरुजीलाई म लम्पसार परेँ, मसित केही छैन,
भनेपछि उसलाई बडा भाइ मान्नुको चाहिँ परिणाम आज नेपाली जनताले चाहिँ भोग्नुपर्ने।
भोग्नु पर्यो, ल मलाई यति पैसा दिनुहोस्, यस्तो गर्नुहोस्, म तपाईँले जे माग्नुहुन्छ दिन्छु, मेरो सरकार टिकाइदिइराख्नु पर्यो प्रभु भनेर गएर मोदीया खुट्टा ढोकेपछि त मोदीले त ल प्रभु उठ्नुहोस्, हामी त रोजी बेटी के अरे रोटी बेटी का सम्बन्ध है भाइ साहब, चलिए हम लोग करते हैं आपके लिए भनेर टक्क मोदीले चाहिँ उठाउँछन् केपी ओलीलाई या प्रचण्डलाई।
हजुर
त्यसपछि चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि ओहो मोदी त रोटी बेटी का सम्बन्ध बोला यार, अच्छा बात किया, ये त करना चाहिए, हम लोग इसको साथ देना चाहिए भने उसका कुरामा हाम्रा नेपाली जनता बिक्छन्।
हजुर
बिकेर उहाँबाट फर्केर आएपछि नेपालमा जनतालाई एउटा भन्छन्, आफूले एउटा गर्छन्।
हजुर
र आजको परिणाम चाहिँ लिपिया अधुरादेखि लिएर तपाईँ कालापानी सुस्ताको चाहिँ अरू त कति छन् कति मिडिया भूमि त तपाईँको चाहिँ यो परिणाम जनताले भोग्न पर्यो।
हजुर
यसको निष्कर्ष भनेको जनताले नेता चुन्नुपर्छ, बुझ्नुपर्छ। अझै पनि समय छ फर्काउने। यसमा चाहिँ आम चाहिँ जनताहरू लागेर अहिले चाहिँ केपी ओलीलाई केही हदसम्म साथ दिन पर्ने स्थिति छ, तर साथ दिएर 100% सपोर्ट गर्ने स्थिति पनि छैन अहिले उहाँको चाहिँ। किन एउटा मुखको मौखिक मात्रै कारवाही हो यो चाहिँ, नक्सामा ल्यायो भन्दैमा इन्डियाले छोड्छ भने त्यति सजिलो छैन। उसका सैनिक चाहिँ त्यहाँ हतामा छन्। पहिले चाहिँ सैनिक हटाइसकेपछि नेपाल सरकारले तत्कालीन वार्ताको पहल गरेर यसको समाधान गर्ने चाहिँ विकल्प छ।
हजुर
तर वार्तामा जाँदाखेरि 100% कुनै पनि पार्टीसित सम्बन्धित मन्त्री जान हुन्न। हाम्रा नेपालका 100% विज्ञ जानुपर्छ, सीमाविदहरू।
विज्ञहरूलाई लानु पर्यो भन्ने तर्क तपाईँको।
नत्र तपाईँ मन्त्री लिएर त भाते मन्त्री लिएर काम लाग्छ।
भाते मन्त्री भन्नाले तपाईँको चाहिँ हजुर हजुर
त्यस्तो चाहिने भने 8 पढेको मन्त्री हुने, 10 पढेको मन्त्री हुने, चाहिने भने केही जान टुङ्गो न बुङ्गोको चाहिँ कुरा गर्ने, ल हामीले त्यसै ठोकिदिन्छ भने नारा लगाउने, त्यसै त्यस्ता मन्त्री लिएर हुन्छ। सिमानाविदका विज्ञ लानुपर्छ, प्रोफेसर लानुपर्छ, जसले नेपाललाई माया गर्छन्।
हजुर
त्यस्ता मान्छे चाहिँ 8-10 जना टोलीसहित प्रधानमन्त्री गएर वार्ता टेबलमा बसेर तत्कालीन चाहिँ यसको समस्याको समाधान बल्ल निक्लिन सक्छ।
हजुर
नत्र फेरि पनि भाते चाहिँ मन्त्री 50 जना मन्त्रीमण्डल लगेर जानुभयो भने खालि त्यो हामी गरिब जनताको खुन र पसिनाले तिरेको कर चाहिँ चुस्ने मात्रै काम हुन्छ। डिबी भुजेल सर हेर्नुहोस्, अरू यसको उपलब्धि र चाहिँ तार्किक निष्कर्षमा यो पनि पुग्दैन र जनताले चाहिँ शास्ति भोगेको भोगि गर्ने चाहिँ परिणाम चाहिँ यसले फेरि झेल्छ।
हजुर
हेर्नुहोस्,
झेल्नु पर्ने भयो। र तपाईँलाई म सानो एउटा अर्को क्वेसन सोध्न गएँ, मलाई ठ्याक्क दिमागमा आइहाल्यो। तपाईँको चाहिँ नि अहिले देशमा यस्तो महामारी भइरहेछ, एकतिर चाहिँ नि तपाईँको कोरोना भाइरसको महामारी छ होइन, अर्कोतिर तपाईँको चाहिँ हाम्रो सिमानाको चाहिँ नि भनौँ भारत राष्ट्रले चाहिँ नि हाम्रो सिमाना चाहिँ नि हस्तक्षेप गर्ने चाहिँ नि पराक्रम बढिरहेको छ भन्दाखेरि यो अवस्थामा हाम्रो देशको मन्त्रीहरू जस्तै भन्नुहोस् तपाईँको अहिलेसम्म कुन चाहिँ न्युजमा र कुन चाहिँ नि अन्तर्वार्तामा चाहिँ हाम्रो जस्तै बसिराख्नुभएको छ प्रचण्डजी होइन, प्रचण्ड सर हुनुहुन्छ, उहाँ चाहिँ अहिले यो विषय लिएर कुनै पनि न्युजमा कुनै पनि उसमा चाहिँ आउनु भएको छैन, यसको कारण के होला त?
कोरोना विचित्र छ।
यो छोटो छोटो भनिदिनुहुन्छ कि?
तपाईँले प्रचण्डजीको कुरा गर्दा मलाई हाँसो लाग्यो है।
हजुर हजुर हजुर
प्रचण्डजी यस्तो मान्छे हो कि उहाँले जो पाउन
हजुर उहाँले चाहिँ नि जुन जनतालाई चाहिँ नि जनताको बिचमा चाहिँ नि जस्तो आश्वासन दिएर चाहिँ उहाँ चाहिँ अहिले एउटा मन्त्री पद चाहिँ लिएर बस्नुभयो होइन, जनतालाई अहिले परेको बेलामा उहाँ किन मौन धारण हुनुहुन्छ? उहाँ किन चाहिँ नि अहिले एकदम शान्तपूर्वक बस्नु भएको छ? उहाँलाई चाहिँ उहाँको विषयहरू विशेष विश्लेषणहरू के कसो हो? किन उहाँ चाहिँ न्युज भनौँ कुनै पनि मिडियाहरूतिर चाहिँ उहाँले केही दुई शब्द केही पनि बोल्नु भएको छैन? हाम्रो मातृभूमि हो नि त, हाम्रो देश हो नि त, हामी जन्मेको भूमि हो। इन्डियाले अहिले त्यसरी हस्तक्षेप गर्दाखेरि तपाईँको चाहिँ एउटा केही ओड कुनै पत्रिका अथवा कुनै चाहिँ नि तपाईँको न्युजमा कहीँ पनि उहाँको चाहिँ मन्तव्यहरू कुनै पनि अन्तर्वार्तामा उहाँलाई देखिन्न, यसको रहस्य के होला?
यसमा के भन्छु भन्दाखेरि म तपाईँको कुरा सुने हाँसो पनि उठ्यो मलाई है, मजाले हाँसो पनि लाग्यो, मन खुसी भयो।
हजुर हजुर
तपाईँ जस्ता युवाले यस्ता नेताको गुलाम गर्नुहुन्छ र यसको प्रश्न सोध्नुहुन्छ भन्ने मलाई आज लागेको थिएन। तर होइन
होइन, ए यहाँ सुन्नुहोस्, मैले गुलाम गर्ने होइन, किनभने हिजो द्वन्द्वकालमा चाहिँ उसको पछि लागेर हिँडेका युवाहरू आज कतिको घरबार विहीन भए, कतिका चाहिँ नि तपाईँको चाहिँ नि श्रीमतीहरू चाहिँ विधवा भएर बसेका छन्, हेर्नुहोस् है।
यसको बारेमा कुनै दिन बहस गरौँ न, यस्तो बहस गरौँ न
भनेदेखि आज ती हिजो बितेका पलहरूलाई चाहिँ नि त्यसले एकचोटि चाहिँ नि यसो मनन गरेर हेरिदिनु भएको भएदेखि सायद केही जागरुक, केही चाहिँ नि आश्वासन हुन्थ्यो कि अलिकति केही जनताप्रति अलिकति केही चाहिँ नि मनसाय चाहिँ बढ्थ्यो कि भन्ने एउटा धारणाले तपाईँलाई चाहिँ नि केही लाग्छ भन्ने आशा लिएको छु।
ल। के हो भन्दाखेरि हाम्रो देशप्रेमीले यस्तै भावना ल्याउँछ भनेर नि आम पब्लिकले सुन्न जरुरी छ एउटा कुरा।
हजुर हो, यो छर्लङ्ग पारिदिनुहुन्छ भनेर मैले तपाईँको सामु चाहिँ हो।
कमरेड मोहन विक्रम सिंह राष्ट्रिय मसालका चाहिँ महामन्त्री, उहाँदेखि पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउपा, चाहिने तपाईँको रामचन्द्र पौडेल, अहिलेका युवा मन्त्री चाहिँ तपाईँको योगेश भट्टराईदेखि लिएर चाहिँ तपाईँको गगन थापा, यिनी सबै यसरी जालोमा फँसेका छन्।
हजुर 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 हजुर
यिनले केही माखो मार्न सक्दैनन्।
जनताले यिनलाई जिताएर भरमको खेती र चाहिँ उस जुनीको पापको परिणाम भोग्दैछन्।
हजुर।
यो मेन परिणामको रिजल्टको एउटा उत्तर मात्रै भने मैले यसको विस्तृतमा जान्छु तपाईँसित।
हजुर। हजुर।
यिनी नेताबाट तपाईँले कहिल्यै पनि विकासको चाहिँ हुन्छ र हामीलाई यिनले विकास गराउँछन् भन्ने रणनीति तपाईँले नसोच्नुहोस्।
मैले हजुर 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 भन्नुहोस् भन्नुहोस्।
यो मेरो कुरो यसमा एकछिनमा तपाईँले प्रश्न गर्नु होला, मलाई एक दुईवटा शब्द भन्न दिनुहोस्, तपाईँले नसोच्नुहोस्।
हजुर।
के हो भन्दाखेरि प्रचण्डजीले जतिखेर सङ्कटकाल घोषणा गर्नुभयो 51-52 सालमा, त्यसपछि नै उहाँको वासस्थान, उहाँका रेणु दाहालका छोरी श्रीमतीदेखि ल्याएर सबै इन्डियाको वासस्थान छ।
हजुर।
उहाँ पनि इन्डियाबाटै होलिनुभयो, इन्डियाबाट गन धन दौलत पैसा ल्याएर चाहिँ जनयुद्ध लड्नुभयो उहाँले।
हजुर।
इन्डियाले उहाँमाथि धेरै ठुलो गुण लगाएको छ।
हजुर।
त्यसपछि अहिले सरकारमा आएर उहाँले चाहिँ पुजारी काण्ड र चाहिँ रघुनाथ कटुवा काण्डमा उहाँले राजीनामा दिनुभयो।
हजुर।
त्यसपछि उहाँ चाहिँ कहाँ उहाँले धेरै सेना क्यान्टोनमेन्टको सेना संयोजनको उसमा चाहिँ उहाँले धेरै भ्रष्टाचार गर्नुभयो।
हजुर।
गरिसकेपछि उहाँ अब लुक्ने कहाँ त? अब त दोस्रो संविधान सभा चुनावमा त उहाँले हार्नुभयो, 20-25वटा चुनाव सिट मात्रै आयो, त्यो पनि जबरजस्ती गरेर यताउता गरेर ल्याए।
हजुर।
त्यसपछि हारिसकेपछि उहाँको पृष्ठभूमि समाप्त भयो।
हजुर।
अब म त मर्छु, मलाई लगेर जेलमा खोज्छन् भन्ने उहाँको धारणा भइसकेपछि उहाँ एमालेमा आएर मिसिनुभयो। मिसिसकेपछि केपी ओली भन्दा प्रचण्ड भनेका माथिका नेता हुन् देख्दाखेरि आम पब्लिकले, तर विचार र उहाँको चाहिँ केपी ओली भन्दा भ्रष्टाचारमा लिप्त र चाहिँ जनताको चाहिँ अगाडि चाहिँ दुई तरितरी भएर उहाँ चाहिँ उभिएको छ नि आम चाहिँ पब्लिकले र उहाँको चाहिँ मनमा पनि त्यो झलझली छ।
हजुर। हजुर।
यस्तो अवस्थामा आएर उहाँ चाहिँ नेकपा एमालेसित मिसिसकेपछि उहाँको धरातल त्यही नै समाप्त भइसक्यो।
हजुर।
अब प्रचण्ड छैन, अहिले पुष्पकमल दाहाल छन् तिनी।
हजुर।
पुष्पकमल दाहाल पनि अहिले आएर भारतको विरुद्ध चुइक्क बोल्न सक्दैनन्। किन भन्दाखेरि पुष्पकमल दाहालले भारतको नुन खाएका छन्। 100% पुष्पकमल दाहालले भारतको नुन खाएका छन्।
हजुर।
उसको पछाडि जति पनि युवा नेता छन् सबै चाहिँ नि प्रचण्डको चाहिँ नुन खाएका छन्। प्रचण्ड नुन कसले दिएको छ? भारतले दिएको छ।
प्रचण्डलाई भारतले दियो, प्रचण्डले चाहिँ नि तपाईँको झोले नेताहरूलाई चाहिँ बाँडिदिए।
बाँडिदिए।
एउटा चाहिँ तपाईँको चाहिँ कुकुरलाई चाहिँ हड्डी फाले जस्तो उसले चाहिँ नि कुकुर पाले जस्तो पालिदिए।
अहिले कता कता मिडियामा पनि तपाईँले सुन्नुहुन्छ, हामीले पनि सुनियौँ। अब केपी ओलीले हटाएर चाहिँ राष्ट्रवादी नेता, इन्डियाको राष्ट्रवादी नेता है, नेपाल राष्ट्रवादी नेता होइन, मैले त प्रचण्डले इन्डियाको राष्ट्रवादी नेता, मोदीको नेता चाहिँ नि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हल्ला पनि सुनिन्छ।
हजुर। हजुर। हजुर।
यो त्यही भएर मोदीको नेता हो प्रचण्ड।
हजुर।
प्रचण्डले कहिल्यै पनि कुनै वक्तव्य यस सम्बन्धी सीमा सम्बन्धी उसले दिन सक्दैन र दिए पनि कसैले पत्याउनेवाला छैनन्।
हजुर।
प्रचण्ड भनेको एउटा पतनको स्थितिमा गइसकेको र आफ्नो चाहिँ कुकुरको आफ्नो भुक्ने चाहिँ शक्ति नै गुमाइसकेको नेता हो यो चाहिँ।
होइन, मैले तपाईँसँग क्वेसन गर्नु खोजेँ किन भन्दाखेरि ऊ पनि एउटा देशको चाहिँ नि एउटा चाहिँ मूल आधारै हो होइन, र ऊ नेपालमै जन्मिएको भएर चाहिँ मैले उहाँ चाहिँ अब भनौँ न विश्वमा यत्रो कोरोना भाइरसको चाहिँ महामारी फैलिएको छ, त्यो माथि पनि तपाईँको चाहिँ देशको एउटा चाहिँ नि मन्त्री जस्तो मान्छे होइन, त्यसको लागि उसले केही अलिकति मनमा भावना र केही दुःख पीडाहरू चाहिँ नि दुःख पीडा परेको बेलामा चाहिँ आम जनतालाई चाहिँ अलिकति केही राहत अथवा तपाईँको केही सहयोग गरिदिनु भएको भएदेखि होइन उहाँ चाहिँ अलिकति केही अगाडि आउनुहुन्थ्यो कि अथवा चाहिँ नि उहाँको विचार के कस्तो र कस्तो धारणा छ भन्ने कुरो विषयलाई मात्रै तपाईँसँग चाहिँ अलिकति बुझ्न र हाम्रो आम जनता सामु चाहिँ तपाईँहरूलाई चाहिँ।
यो एउटा कुरो हामीले के बुझ्यौँ भन्दाखेरि तपाईँले आँप रोप्नुभयो, त्यो आँपको बिउ पहिले नै क्यान्सरग्रस्त थियो र त्यसलाई तपाईँ रोप्नुभयो, मजाले उम्रियो भने पनि त्यसले क्यान्सरग्रस्त आँपले चाहिँ फल दिन सक्दैन।
हजुर। हजुर। सक्दैन।
प्रचण्डजी भनेको क्यान्सरग्रस्त हुन्। यिनीबाट जनताले आशा गर्नु भनेको नै देश डुबाउनु हो।
हजुर।
शेरबहादुरलाई आशा गर्नु देश डुबाउनु हो। प्रचण्ड त तपाईँको धेरै जनतालाई चाहिँ सपना देखाएर त्यो रगतको होलीमा खेलेर आएको नेता हो।
हजुर।
उसलाई त मैले त अहिले त नेतै भन्दिनँ।
हजुर।
आम पब्लिकले चाहिँ बुझेका जनताले उसलाई चाहिँ नेतै भन्दैन। र अहिले सिमानाको विवादमा प्रचण्डको एउटा वक्तव्य पनि तपाईँ कहीँ देख्नुहुन्न।
हो, यही विषयलाई लिएर तपाईँलाई मैले चाहिँ किन नदेख्नु भएको, के कारणले नदेख्नु भएको भनेर चाहिँ छोटो चाहिँ तपाईँले चाहिँ केही यसको चाहिँ विश्लेषणहरू चाहिँ दिनुहुन्छ कि भन्ने तर्क लागेर तपाईँ सामु चाहिँ मैले यो प्रस्तुत गरेँ हो।
मैले तपाईँलाई यो पहिलो पनि दिइसकेँ, मैले योभन्दा अगाडि यही भर्खरको पनि दिइसकेँ। प्रचण्ड भनेको इन्डियाबाट चलेको नेता हो र उहाँले चाहिँ इन्डियाको विरुद्धमा कुनै पनि काम गर्नुहुन्छ भन्ने कसैले आश नगरे हुन्छ र उहाँले गर्दा पनि गर्नुहुन्न।
हजुर हजुर।
भोलि उहाँले गर्दा बित्तिकै खबरदार हो।
भनेपछि यस्ता होइन, यस्ता व्यक्तिहरूलाई हाम्रो देशमा राख्ने हैसियत भएर चाहिँ यसलाई चाहिँ हाम्रो देशमा किन उसलाई चाहिँ सुरक्षा दिइराख्ने भन्ने चाहिँ मेरो तर्क।
तपाईँ हामी जस्ता युवा सबै हुन पर्यो नि देशमा, देशलाई माया गर्ने युवा हुन पर्यो नि।
हेर्नुहोस्। हजुर
सबै चाहिँ नि तपाईँको चाहिँ नि मै खाउँ मै लाउँ मै रमाउँ मै गरौँ सुख सयल, सबैले चाहिँ मै गरौँ मै गरौँ ल प्रचण्डसित लागेपछि हामीले यस्तो कमाइन्छ सम्पत्ति धन दौलत कमाउनुतिर आम युवाहरू लागे, बुढापाकालाई भत्ता बुझ्न ठिक्क भयो।
हजुर
त्यसपछि प्रचण्ड विरोध गर्ने कसले? तपाईँ हामीले गर्ने हो, तपाईँ हामीले गरेको बहुमत छैन अहिले, बहुमत नभएको खण्डमा हामीले केही गर्न सक्दैनौँ।
हजुर
यस्तो स्थितिमा चाहिँ नि प्रचण्डको विचार जनताले माग्नु भनेको एउटा मूर्खता हो।
हजुर
उहाँबाट तपाईँको देशलाई चाहिँ कुनै पनि चाहिँ राम्रो कदम हुने काम र चाहिँ नि त्यस्तो किसिमको कुरो इन्डियाप्रति दबाब दिने कुरो उहाँबाट आउन सक्दैन र शेरबहादुरबाट आउनु पनि सक्दैन। यो धन्न केपी ओली बा आएको थिए र त्यतिसम्म नक्सल त ल्याए यिनले, यो पनि हामीले गर्व गर्नुपर्छ। धन्न केपी ओली बाहेक अरू नेताले यो ल्याउन सक्ने थिएन, सामर्थ्य थिएन।
हजुर।
किन भन्दाखेरि यिनी इन्डियासित बिगिसकेका छन् र यिनको हर चाहिँ चिजको कनेक्टिभिटी भनेको इन्डियासित हुन्छ। त्यही भएर यिनले चाहिँ इन्डियाको विरुद्ध कुनै पनि चाहिँ मोर्चाबन्दी र चाहिँ जनतालाई सङ्गठित गर्न सकेर इन्डियाको विरुद्ध चाहिँ कुनै पनि काम गर्न सक्दैनन्। र प्रचण्डजीको त्यही भएको हुनाले प्रचण्डजी कुनै मन्तव्यमा मौन बस्नु भएको छ।
र हजुर
उहाँ चाहिँ कारण तपाईँको यही हो।
एउटा अर्को प्रसङ्ग जोडे हजुरसँग, जस्तै हाम्रो भूमिमा चाहिँ जन्मिनु भयो, हाम्रो चाहिँ नि नेपालमा जन्मेर चाहिँ इन्डियामा गएर सुपरस्टार हुनुभयो। इन्डियाको मिडियाहरूले जति पनि अहिले उहाँको लाइफमा चाहिँ टर्चर दिने काम गरिरहेको छ, हाम्रो मनिषा दिदीको विषयलाई लिएर सानो प्रसङ्ग उठाइदिएँ तपाईँसँग, यसको विषयमा चाहिँ तपाईँलाई के कस्तो चाहिँ जिज्ञासाहरू लाग्छ?
होइन,
यसो हाम्रो चाहिँ नि श्रोताबिनहरूलाई चाहिँ हाम्रो चाहिँ आम युवावर्गहरूलाई चाहिँ दुई चार शब्द चाहिँ राखिदिनुहुन्छ कि भन्ने आशा राखेको छु।
यसमा के छ भन्दाखेरि मनिषा कोइराला खानदानले नै नेपाल डुबाएको हो, जनताले बुझ्न जरुरी छ।
हजुर
यो कोइराला खानदानले सुशील कोइरालाको पालामा के सुशील कोइराला इन्डियाप्रति राम्रा काम गरेका थिए है, यिनले लगेर गए, तर त्यो पुरा त उनले साइन गराएर ल्याउनु त सकेन, नक्सा विवाद पनि उनले लगेर गएका थिए इन्डियामा, त्यो पनि पुरा गर्न सकेन।
हजुर हजुर।
तर कोइराला खानदानले नेपालको लागि दियो केही भन्नु त केही पनि छैन, नेपाललाई डुबाएकै छ अहिले।
होइन, आज आएर तपाईँको छोरी बुवाहरूले गरेको कर्मलाई चाहिँ छोरीले आज सानो दुई शब्द के नेपालको विषय लिएर चाहिँ नि दुई शब्द बोल्दाखेरि भोलिका दिनहरूमा चाहिँ उहाँलाई चाहिँ आफ्नो चाहिँ पर्सनली लाइफमा चाहिँ केही इन्डिया मिडियाहरूले चाहिँ नि तपाईँको चाहिँ केही दुई चार शब्दहरू चाहिँ बोलिदिए, त्यस्तो ट्याटो लेखिदिए होइन, यसको विषयमा चाहिँ केही भनिदिनुहुन्छ कि?
यसमा जाँदैछु होइन, मनिषा कोइराला अहिले इन्डियाकोमा बसेर या नेपालमा बसेर कवि ट्विट जो लेख्नुभयो त्यो एउटा नेपालीपनको चाहिँ झल्को हो, त्यो चाहिँ नेपालीपन उहाँले देखाउनु भयो, त्यो उहाँलाई पनि हामीले धन्यवाद दिन्छौँ।
हजुर
र हरेक व्यक्तिले नेपालमा पैदा भएर उहाँले इन्डियामा त बस्नुभएको मात्रै कर्म इन्डियामा गर्नुभएको, उनको मन तन त नेपालमा छ, उहाँले नेपालप्रति वफादारी गर्नुभयो, यसमा ठुलो गौरव पनि मान्न पर्दैन।
हजुर
र इन्डियाका आम चाहिँ सञ्चार माध्यमले मेरा बाबै मनिषाले यस्तो भने भनेर भन्न पनि औचित्य, खण्डन गर्न औचित्य पनि मैले केही देख्दिनँ। र हामी नेपालकाले पनि मेरा बाबै देशको बारे यस्तो बोली भन्न पर्दैन, किन भन्दाखेरि यिनीहरूको अहिले पनि यिनीहरूको चाहिँ कोइराला खानदान कुनै पनि दृष्टिकोणबाट हेर्ने हो भने सरकारको शासन सत्तामा सुजाता कोइरालादेखि लिएर यिनी अहिले पनि केही न केही रूपमा अगाडि पछाडि कहीँ न कहीँ देशमा छन्, यिनीहरू सामेल छन्, त्यही भएको हिसाबले कनेक्सन छन्, त्यही भएर उहाँले बोल्नुभयो, उहाँलाई धन्यवाद।
हजुर, यानि कि कनेक्सन छन्। हजुर हजुर
र यो बोलीलाई मेरा बाबै पहाडै खस्यो, मनिषाले यस्तो गर्नुभयो, ल मनिषाले यस्तो गरिन्, भारतप्रति यस्तो गर्नुभयो भनेर उहाँको मिडियाले र यहाँको मिडियाले धेरै बढाइचढाइ गर्न आवश्यक छैन। यसको उहाँको विश्लेषण सही छ, देशको लागि उहाँले गर्नुभएको कदम सही हो र चाहिँ नि त्यही रूपमा हामीले बुझ्न यसलाई जरुरी छ।
हजुर
यसलाई धेरै व्याख्या गरेर मेरा बाबै भनेर मनिषाले बोलेर पनि केही हुने होइन, नबोलेर पनि केही हुने होइन, तर मैले बोलेर पनि केही नहुने होइन, केही हुने पनि होइन, तर देशप्रतिको माया जगाउने मात्र यो एउटा समय आएको हुनाले चाहिँ नि उहाँले देखाउनु भएको कुरा जायज छ, ठिक छ, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ।
हजुर एउटा
र हाम्रो चाहिँ देशप्रेमीले पनि चाहिँ उहाँलाई चाहिँ सल्युट गर्छ तपाईँको चाहिँ। र एउटा कुरा म दिलीप के भन्छु भन्दाखेरि आज मैले चाहिँ नि अनिल सरसित केही मेसेन्जरमा मैले चाट गरेर राख्छु, उहाँसित कुराकानी गरेर म
हजुर अनिल, हाम्रो अनिल सरसँग। हजुर हजुर,
उहाँ पनि एउटा राजाको समर्थन या राजा चाहिँ राज संस्थाले राज संस्थाको ठाउँमा राख्नुपर्छ, एक ठाउँमा राखेर चाहिँ देशको चाहिँ उन्नति बल्ल हुन्छ नत्र हुन्न भन्ने विचारधाराको हुनुहुन्छ र मसित पनि उहाँको कुराहरू धेरै मिल्छ।
राज संस्थालाई चाहिँ हजुर एउटा हजुर
र मैले चाहिँ उहाँसित केही कुराकानी गर्दै थिएँ, गर्दाखेरि उहाँले भन्नुभयो, मैले भने सीमा विवाद र आम युवाका समस्या यसरी बल्झिँदै गए देशदेखि देश विदेशदेखि बाहिर देशदेखि विदेशसम्म।
हजुर हजुर।
अब हामीले रणनीति गर्ने के त, हामी कसरी अगाडि बढ्ने त, सीमा समस्या कसरी समाधान गर्ने भन्ने कुरा मैले उहाँलाई छोटकरीमा प्रश्न राखेको थिएँ।
विषयले लिएर तपाईँले चाहिँ उहाँसँग चाहिँ प्रस्ताव राख्नुभयो। हजुर
राख्दाखेरि उहाँले पनि भन्नुभयो समय आउँदैछ, समय आउँछ, पर्खिनुहोस्, काम गर्दै जानुहोस्, अगाडि बढ्न सकिन्छ भन्नुभयो।
हजुर
त्यही नै एउटा चाहिँ महान मान्छेको छ भने विचारधारा ल्याएर हिँड्नुपर्छ। समय आउँछ, समस्या समाधान हुन्छ र चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने भावना हुनुपर्छ है। फेरि देशको लागि हामी गर्नुपर्छ, परिवार मात्रै बनाएर हुन्न भन्ने भावना लिएर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि देशको अहिलेको जल्दो बल्दो समस्या समाधान गर्न सकिन्छ एउटा कुरो।
हजुर।
अर्को कुरो मैले पटक पटक के भन्छु भन्दाखेरि इन्डियासित कुनै पनि चिजको अगाडि बढाउनुभन्दा पहिला आफू चाहिँ अलिकति आत्मनिर्भर बन्न सिकौँ र इन्डियन सामग्री र इन्डियन सागसब्जी, इन्डियन टिभी, टेलिभिजन, कपडा लत्तादेखि हर चिजको खपत कम गरौँ र आफ्नो देशमा चाहिँ उत्पादन गरेर
जति भएको छ आफ्नो देशमा चाहिँ प्रडक्ट्स गरौँ भन्ने।
प्रडक्ट गरेर चाहिँ नि अरू देशलाई बेचेर आफ्नो देशमा खपत गरेर, जस्तै राजा महेन्द्रको पालामा हामीले हर चिज चाहिँ बेच्थ्यौँ बाहिर, त्यस्तो किसिमको वातावरण बनाएर चाहिँ इन्डियासित टक्कर लिएर अगाडि बढ्यौँ भनेदेखि हामी 100% सफल हुन्छौँ।
हजुर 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 हजुर
नत्र भनेदेखि अहिलेको हिसाबमा गएर चाहिँ नि नुन पनि नभएर अर्काको देशबाट किन्नुपर्ने स्थितिमा आइसकेको अवस्थामा इन्डियासित टक्कर लगाएर गएर अलिकति समाधान सफल हुन सकिन्न कि भन्ने एउटा धारणा हो।
हजुर हजुर।
र यो वार्तालाई चाहिँ नि, यो चाहिँ यो समस्यालाई हामी वार्ताबाट समाधान गर्नुपर्छ र यसमा चाहिँ नि आम युवक वर्ग र चाहिँ बुद्धिजीवीहरू एकजुट हुन जरुरी छ। जस्तै ज्ञानेन्द्र शाहीदेखि ल्याएर चाहिँ स्वागत नेपालदेखि ल्याएर यता तपाईँको चाहिँ सुरेन्द्र भण्डारीदेखि ल्याएर सुरेन्द्र चाहिने केसीसम्मका बुद्धिजीवीहरू एक ठाउँ भएर सरकारलाई दबाब दिएर चाहिँ यसको चाहिँ वार्ता
यानि कि हाम्रो नेपालमा कति छन् बुद्धिजीवी, उहाँहरूलाई चाहिँ नि एक गठन गराएर एउटा ढिका बनाएर चाहिँ उहाँहरूको चाहिँ नि पर्फर्मेन्स लिएर अनि अगाडि बढौँ, को कसको कति कस्तो कस्तो तर्क छ त्यो अनुसारले चाहिँ हामी चलाउँ भन्ने तपाईँको धारणा।
एकै ठाउँ हुनुपर्छ अहिले। बढेर प्रधानमन्त्रीको माध्यमबाट आम चाहिने त्यो बोर्डरविदहरू जति पनि छन् तिनी र राजनीतिक विशेषज्ञहरूलाई सबैले एकजुट बनाएर एउटा चाहिँ यस्तो च्याप्टर बनाएर इन्डियासित क्लियर रूपमा चाहिँ वार्तामा चाहिँ बसियो भनेदेखि इन्डियाले दिन्छ, सक्सेस 100% भइन्छ।
हजुर हजुर। हामी सक्सेस हुन्छौँ भन्ने तपाईँलाई। हजुर।
यसको मेन नै चाहिँ उद्देश्य, टार्गेट र यसको पोइन्ट नै यो हेर्नुहोस्,
हाम्रो देशको प्रधानमन्त्रीले यदि यो नगरिकन चाहिँ तपाईँको चाहिँ उसको आफ्नो शैली आफ्नो तरिकाबाट चाहिँ गयो भने सक्सेस होला कि नहोला?
यो हुन्न। यो किन हुन्न भन्दाखेरि काम कुरो एकातिर छ, कुमुलो ठिमीतिरको चाल हुन्छ।
हजुर।
अहिलेको स्थितिमा प्रधानमन्त्रीले चाहिँ भानुभक्त ढकाल जस्तो स्वास्थ्य मन्त्री जस्तो र प्रदीप ज्ञावली जस्तो मन्त्री चाहिँ तपाईँको ईश्वर पोखरेल जस्तो मन्त्री लिएर चाहिँ वार्ता गर्न जानुभयो भने त्यो तार्किक निष्कर्षमा पुग्दैन, त्यसले कुनै अस्तित्व लिन्न। डाक्टर मैले सुरेन्द्र केसीलाई सम्मान गर्छु, उहाँ जस्तो बुद्धिजीवीदेखि लिएर अरू मैले म यो चाहिँ भूविदहरूलाई त मैले खासै नाम मैले भुलिसकेँ, त्यस्ता भूविदहरूलाई चाहिँ सङ्गठन गरेर र युवाको वर्ग चाहिन्छ तपाईँको, जस्तै ज्ञानेन्द्र शाही पनि त्यसमा जरुरी, रवि पनि सामेल हुनुपर्छ, तिनको सामेल नभए विचार सामेल हुनुपर्छ,
विचारधारणाहरू चाहिँ उहाँहरूको चाहिँ।
र गगन थापा पनि सामेल हुनुपर्छ, योगेश भट्टराई पनि सामेल हुनुपर्छ।
हजुर
यस्ता चाहिँ नि युवा वर्ग र चाहिँ बुद्धिजीवीहरू, राजनीतिक विशेषज्ञहरू चाहिँ एकतिर भएर टक्क प्रधानमन्त्रीसित गाँठो गरेर गइयो भने त यो 100% सफल हुन्छ।
हजुर
भारतले हाम्रो भूमि दिनैपर्छ, त्यो हाम्रै भूमि हो, उसको त केही दायित्वै लाग्दैन।
हजुर
त्यो महेन्द्रका पालामा चाहिँ चाइना र इन्डियाको लडाइँ हुँदाखेरि इन्डियाले हारिसकेको खण्डमा त्यतिर ब्रिटिस राज्य थियो, त्यतिर हुँदाखेरि ल मैले एकछिन राख्छु भन्दा राजा महेन्द्रले चाहिँ दिएको भन्ने चाहिँ हामीले इतिहासमा पढ्यौँ।
हजुर
यहाँ एकछिन केही टेम्पोरेरी चाहिने सैनिक त्यो राख भनेर दिएको भूमि हो त्यो चाहिँ, त्यसमा उसले आफ्नो जमाउनै मिल्दैन।
हजुर हजुर
उसले त चाहिँ आफ्नो एउटा तानाशाही प्रवृत्ति चाहिँ के गरौँ भन्दा हाबी गरौँ। एउटा त हाम्रो चाहिँ पिछडिएको मुलुक, किन पिछडी, नेताले पिछडिएको मुलुक बनाए हामीलाई अन्धकारमा धकेले, त्यसैको फाइदा चाहिँ भारतले उठाइदियो ल हेर्नुहोस्।
हजुर हजुर।
त्यही भएर चाहिँ नि यो चाहिँ विधिबाट गइयो भने मात्रै 100% सक्सेसफुल भइन्छ।
सक्सेस भइन्छ।
र युवाको चाहिँ धोती तथ्य त्यति बेला मात्रै बोल्छ जब यो काम पुरा हुन्छ।
हस् त, हजुरले चाहिँ नि टाइम दिनुभयो हाम्रो नेपाली देशप्रेमीमा।
र यसमा अझै पनि म दुई चार शब्द अझै बोलौँ, मसित 5-7 मिनट टाइम छ।
5 मिनट 5-7 मिनट टाइम छ हामीसँग।
डिबी सर के कुरो बुझ्नुपर्छ भने हामी प्रवास भाइ, हामी तीन भाइ यहाँ बसेका छौँ।
हजुर हजुर
हामीले सिमानाको बारेमा कस्तो विश्लेषण गऱ्यौँ भन्दाखेरि कुनै पनि बुद्धिजीवीबाट र कोही राय सल्लाह आएको नआएको भन्दा पनि बुद्धिजीवीसित मिल्ने र आज समय सान्दर्भिक भएको बहस हामीले आज गऱ्यौँ।
हजुर
कतिको जनताले मन पराउनुहुन्छ, भोलि पर्सिको इतिहासले हामीलाई अवश्य देखाउँछ।
हजुर, देखाउँछ। हजुर
भोलि पनि हामी चाहिँ गभर्मेन्टको पोलिसीमा हामी पनि जान सक्छौँ भन्ने हामीलाई पनि आत्मविश्वास छ।
हजुर,
अगर हाम्रो यो विचारले गइयो भनेदेखि र
विचारधारणा चेन्ज गर्नु भएन, यही विचारमा हामी लाग्नु पर्यो भन्ने तपाईँको तर्क भयो। हजुर
जनताले हामीलाई पनि साथ दिन पर्यो र हाम्रो अहिलेको अवस्थामा जनताले हाम्रो बहस सुनिदिन पर्यो र धेरै सेयर, लाइक, सब्सक्राइब, सेयर गरेर आफ्नो सामु पुर्याउन पर्यो।
हजुर।
र अहिलेको चाहिँ
अनि विश्वमा रहेका युवावर्गहरूले चाहिँ एकचोटि चाहिँ यो भिडियोलाई अवश्य हेरिदिनु होला र लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्ने चाहिँ हाम्रो नेपाल देशप्रेमी फ्यामिलीबाट चाहिँ अनुरोध गर्दछु।
र आज हाम्रो नेपाल देशप्रेमीले के गर्यो भन्दाखेरि सीमाको विविध विषयमा विवाद बहस हामीले यहाँ गऱ्यौँ।
हजुर
यसमा धेरै त्रुटि कहीँ होलान् र केही चाहिँ भएको खण्डमा तुरुन्त हाम्रो कमेन्ट बक्समा जानुहोला, त्यहाँ लेखिदिनु होला।
हजुर
र हाम्रो मोबाइल नम्बर चाहिँ वाट्सएप पनि छ हाम्रो, त्यहाँ पनि गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर।
र हामी जनताले के बुझौँ भन्दाखेरि अब चुन्दा र अब आउँदाको पिँढीमा सही चाहिने व्यक्तिलाई विश्लेषण गरेर चुनौँ।
चुन्यौँ भनेदेखि हामीले त दुःख भोग्यौँ भनेदेखि हामी आउने भावीले चाहिँ नि केही विषय चाहिँ नि राहत पाउँछन् कि भन्ने हाम्रो तर्क लिएर चाहिँ हिँडेछौँ हाम्रो नेपाल देशप्रेमी।
त्यो हो। र अर्को कुरो के छ भन्दाखेरि म अन्तिममा जाँदा के भन्छु भन्दाखेरि आम युवा वर्गले के बुझ्न जरुरी छ भन्दाखेरि आफै आत्मनिर्भर बन्ने कोसिस आम युवाले अब गरौँ।
हजुर
1-2 वर्षको अन्तरालभित्रमा अब हामीले चाहिँ आत्मनिर्भर बन्ने कोसिस सबैले गरौँ र चाहिँ भारतको साम्राज्यवादको विरुद्ध चाहिँ एकजुट जसरी अहिले जसरी एकजुट भएका छौँ त्यसरी नै एकजुट भएर नेपाल सरकारलाई चाहिँ कूटनीतिक चाहिँ पहल गरेर बुद्धिजीवीको माध्यमबाट चाहिँ वार्ता चाहिँ संलग्न भएर यो समस्याको चाहिँ यथाशीघ्र चाहिँ अबको 2-4 महिनामा यो समस्या समाधान गरेर
हजुर हजुर हजुर। समस्यालाई चाहिँ नि समाधान गर्नु पर्यो भन्ने हामी चाहिँ सरकारसँग चाहिँ नि यो विनम्र अनुरोध गर्दछौँ।
गर्नुपर्ने छ। र उतातिर फेरि गर्छौँ। र कोरोनाको महामारीलाई लिएर पनि नेपाल सरकारले चाहिँ नि तत्कालीन चाहिँ टेम्पोररी हस्पिटल बनाएर आमूल जनताका चाहिँ निमुखा जनताका चाहिँ नि समस्यालाई चाहिँ तत्कालीन हल गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ मेन चाहिँ मुद्दामा हाम्रो पनि उहाँ नेपाल सरकारलाई यसमा दबाब जान्छ।
हजुर,
किन भन्दाखेरि नेपालमा धेरै पिछडिएको समुदाय हुनाले चाहिँ कोरोनाले चाहिँ महामारी ल्याउने सम्भावना धेरै बढिया छ।
धेरै बढेको छ
त्यसको हिसाबले चाहिँ नेपाल सरकारले चाहिँ नयाँ पोलिसी ल्याएर टेम्पोररी हस्पिटल धेरै ठाउँमा बनाएर आम जनतालाई चाहिँ सुविधा दिएर र चाहिँ नि कोरोनाको विरुद्ध जसरी सफल भए हुन्छ नेपाल गभर्मेन्ट, त्यसरी नै चाहिँ तपाईँको चाहिँ बोर्डरमा पनि सिमानामा पनि चाहिँ नेपाल गभर्मेन्ट चाहिँ सफल हुन्छ भन्ने चाहिँ हामी आशा ल्याएका छौँ।
बोर्डरमा पनि चाहिँ सीमा।
आजको बहस पनि यही चाहिँ कुरामा केन्द्रित भएर यही विषयबाट अब हामी ओझेल पर्छौँ। साथमा हुन्छ प्रभास डिबी भुजेल र म जयप्रकाशको नमस्कार।
हस्, नमस्कार।